यो हार्ट एट्याक आउनुको मुख्य कारण के हो?
What are the risk भनेर एक त तपाईँको मुटु सम्बन्धीको बिरामी हुनु पर्यो, अथवा तपाईँको प्रेसर हाई हुनु पर्यो, अथवा तपाईँको फ्यामिली हिस्ट्री पनि यसमा एकदम इम्पोर्टेन्ट रोल गर्छ। यो चाहिँ तपाईँको मेडिकली रिलेटेड भयो। बाँकी भनेको चाहिँ तपाईँको सेडेन्टरी लाइफ, अघि भनिहालेँ होइन, अनहेल्दी डाइट, खाना राम्ररी नखाने, समयमा नसुत्दिने, स्ट्रेसहरूले नि आउन सक्छ, स्ट्रेसहरू लिने, अनि तपाईँको अर्को चाहिँ यो अल्कोहलहरू अथवा यो स्मोकिङहरू, यिनीहरूले पनि एकदम ट्रिगर गर्न सक्छ।
हामी सबैको घरमा चाहिँ ओल्ड एज मान्छेहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूको हेल्थ मेन्टेन गर्न चाहिँ के गर्न सकिन्छ अथवा कस्तो डाइट दिन सकिन्छ, के छ त्यसमा के सुझाव दिन चाहनुहुन्छ?
यस्तो नर्मल ओल्ड एजमा अब कुनै पनि अब हामी चाहिँ नर्मल मान्छे कुरा गरिरहेको छौँ जसमा चाहिँ सुगर प्रेसर हुन्छ, अरू केही रोगहरू छैन, कोही छैन, सायद तपाईँको बाबा आमा नि हुनुहुन्छ, मेरो बाबा मम्मी नै हुनुहुन्छ होला होइन। उहाँहरूको लागि भनेको मेन भनेको कान राम्रो हुनु पऱ्यो। कान सुन्यो भने है उहाँले टिभी हेर्न सक्नुहुन्छ, कम्युनिकेसन गर्न सक्नुहुन्छ। कानको समस्या छ कि छैन याद गर्ने है, त्यो मैले देखेको कुरा। कानले सुन्न सक्यो भने कम्युनिकेसनमा प्रब्लम हुँदैन तपाईँको। अब कहिलेकाहीँ टाइम दिन सकेन भने अहिले मोबाइल हेर्नुहुन्छ होला, कहिले मोबाइल हेर्नुहुन्छ, टिभी हेर्नुहुन्छ, अरूसँग गफ गर्नुहुन्छ। ओल्ड एजमा त्यही त नि, जेनेरेसन ग्याप भएपछि थिङ्किङ पनि फरक हुन्छ कि उहाँको जुन एउटा अब पूजापाठदेखि लिएर उहाँको ओल्ड जेनेरेसन र हामी जेनेरेसन धेरै फरक छ। त्यो उहाँलाई चाहिँ त्यही अनुसारको ग्यादरिङको लागि एउटा हुन्छ नि त्यो कम्युनिकेसन, उहाँको कान राम्रो हुनु पऱ्यो, आँखाले राम्रो देख्नु पऱ्यो होइन। अनि त्यही समूहमा कुरा मिल्दैन भने तपाईँको एउटा अब कहिलेकाहीँ आफ्नो त्यही ओल्ड एजकै अब नियरमा अब होमहरू छ भने अथवा कतै छ भने दिदीबहिनी दाजुभाइ उहाँहरूकै ग्रुपमा मिसाइदिनु पऱ्यो, हप्तामा एकचोटि या दुईचोटि जस्तो उहाँलाई टाइम दिनु पऱ्यो। यो चाहिँ कसरी उहाँको मेन्टली कसरी राम्रो फिट राख्ने भन्नेमा भयो। डाइट त अलिक पछि भनिदिन्छु हजुरलाई। नर्मली उहाँको मैले देखेको कुराहरूमा त्यो गफ सफ गर्नुहुन्छ, उहाँलाई रिफ्रेसमेन्ट हुन्छ, मिल्छ भने महिनामा एकचोटि जस्तो आउटिङ लगेर मोस्टली उहाँलाई मन पनि मन्दिर मठ मन्दिरै देख्छु म होइन। नियर बाई धेरै टाढो पनि जानु पर्दैन, मन्दिरहरू जाने, उहाँको इच्छा के छ कहिले काहीँ घरमै पूजाहरू लगाइदिन नि मिल्छ। उहाँहरू मैले धेरै जस्तो चाहिँ ओल्ड एजहरू चाहिँ धर्ममै देख्छु कि यो गरेको। अनि कहिलेकाहीँ चाहिँ रिलेटिभ्सहरू तपाईँ अब टाइम दिन भ्याउनु होला, बच्चाहरूले टाइम सकेसम्म चाहिँ एटलिस्ट 30 to 45 minute एउटा फ्यामिली टाइम भनिन्छ कि नर्मली 7 बजे खाना खानुहुन्छ नि, 7 to 7:30 family टाइमहरू छुट्याउनु, सो that त्यो चाहिँ बच्चाहरूले पनि त्यही सिक्छ, तपाईँहरूले पनि टाइम दिनुहुन्छ, अनि बा आमालाई पनि रमाइलो हुन्छ, गफ पनि हुन्छ, सेलिङ पनि हुन्छ। That is the best है। हामी चाहिँ के छ, खाना खाएपछि कोही कता कोही कता, बच्चाहरूको मोबाइल अथवा होमवर्क, अनि अब अरू मोबाइल, अब 3 दिनभरि थाकेर आउँछ बुढा मोबाइल, अनि बा आमाको लागि भयो टिभी, नभए केही छैन, होटेलमा न्यानो गरेर बस्छ। त्यो कुरा चाहिँ तपाईँले यो राम्ररी राख्नुभयो भने चाहिँ अडियन्सहरूलाई यो एउटा रुटिन राख्नु भने बच्चाले पनि त्यही सिक्छ, बा आमालाई पनि टाइम हुन्छ, फ्यामिली टाइम पनि हुन्छ। त्यो त्यतिको लागि एकदम कुर्नुहुन्छ कि 7देखि 7:30मा चाहिँ अब किन चलाउने, परिवारको सेयरिङ गफहरूदेखि लिएर के कुराहरू दिनभरि के गर्यो कसो गर्यो, नातिहरूको कुराहरू भयो, that is the best. यो चाहिँ उहाँलाई कसरी एक्टिभ गराउने कुराहरू भयो। अनि सेकेन्डमा चाहिँ अब अलिकति तपाईँले हिँडाउनु पऱ्यो, तपाईँको उहाँहरूको मोबिलिटी कस्तो छ, अब हिँड्नै नसक्ने छ भने नि घरमा एटलिस्ट तपाईँको होटेलमै थला पर्नु भएको छ भने एटलिस्ट अलिकति वाकरमा केमा हिँडाएर अलिकति हात खुट्टाहरू मेन जोड्नेहरू अलिअलि हाम्रो स्ट्रेचिङ भन्छ नि, हातहरू चलाइदिने, खुट्टाहरू चलाइदिने होइन, त्यसले गर्दा चाहिँ उहाँलाई समस्या नहोस्। अनि अर्को भनेको चाहिँ खाना। खाना भनेपछि बुढा र बच्चा एउटै हुनु। बच्चामा तपाईँले कतिचोटि खुवाउनुहुन्छ होइन, अलिक छिटो छिटो बच्चाहरूलाई दिएर 4, 5, 6 चोटि दिनुहुन्छ नि, बुढाबुढीको पनि त्यही हो।
अघि यो हामीले ग्यास्ट्रिकको कुरा गऱ्यौँ नि, हाम्रो मेजोरिटी नेप्लिजहरूलाई चाहिँ ग्यास्ट्रिकको इस्यु छ भन्ने कुरा गऱ्यौँ। यो यदि कसैलाई चाहिँ ग्यास्ट्रिक छ भने चाहिँ उहाँलाई हजुरले सुझाव के दिन चाहनुहुन्छ?
नर्मली धेरै मैले चाहिँ तपाईँको ग्यास्ट्रिकलाई चाहिँ हामीले इग्नोर गरेकै देख्छु म होइन। इग्नोर चाहिँ नगर्नु भयो, यसको लक्षणहरू हामी सबैलाई थाहा नै छ। जुन ग्यास्ट्रिक सिम्पल भनेको अब आफ्नो तपाईँको डाइजेस्टिभ सिस्टममा खराबी आउनु, भनौँ न अब अमिलो पानी ड्याउ ड्याउ, खाना नपच्ने, दिशा राम्ररी क्लियर नहुने होइन, कसैलाई बान्ता पनि हुने, खाना एपेटाइट राम्रो नहुने, यिनीहरू केही लक्षण छ भने चाहिँ समयमा चेकअप गरौँ। अब यसमा चाहिँ धेरै जस्तो चाहिँ कहिलेकाहीँ किटाणुहरू या स्पाइडरी भन्छ, त्यसले गर्दा नि असर गरेको हुनसक्छ, अथवा अरू पित्तथैलीमा पत्थरले गर्दा पनि त्यस्तो हुनसक्छ। तपाईँको कज के हो त त्यो पत्ता लगाएर त्यसको चाहिँ इन्डोस्कोपी, अब अल्ट्रासाउन्डहरू गरेर, दिशाको जाँचहरू गरेर होइन, त्यसको उपचारै गर्दा राम्रो। उपचार गरेपछि तपाईँलाई धेरै दुःख दिँदैन। अनि अर्को भनेको यसलाई वान्स तपाईँ उपचार गरेपछि पनि नबल्झेला भन्न सकिँदैन। यसलाई चाहिँ तपाईँको समयमा समयमा खाना खाने, समयमा सुत्ने, पानी प्रशस्त पिउने, अब जङ्क फुडहरू नखाने जुन हुन्छ नि जसले गर्दा तपाईँलाई एसिडिटी होस्, तिनीहरूलाई चाहिँ कन्ट्रोलै गर्नु। डाइट चाहिँ मेन भनेको डाइटै हो तपाईँको, सही समयमा खाने, सही समयमा सुत्ने भयो भने ग्यास्ट्रिकले सताउँदैन।
यो किडनीको समस्या यदि बडीमा छ भने सिम्टम्सहरू के के हुन सक्छ?
सर, किडनीको लागि तपाईँको नर्मली अहिले स्टेज 1 एक स्टेजको स्टेजहरू हुन्छ तपाईँको 1, 2, 3, 4, 5 भनेर। 1देखि 3सम्म खासै सिम्टम पनि देखिँदैन। त्यो मान्छेलाई थाहा नै हुँदैन। सो यसको लागि चाहिँ मेन भनेको स्क्रिनिङ, जुन हेल्थ स्क्रिनिङ गरिन्छ त्यो that is the best option हो। अनि त्यही अनुसारको आफ्नो उमेर अनुसारको आफ्नो हेल्थ स्क्रिनिङ गर्नु होला। एउटा नर्मल किडनी जाँच गर्नलाई खासै महँगो पनि पर्दैन, कति पर्छ अब त्यो हेरेर अब 200 कति पर्छ कुनै होइन, त्यो नर्मल हो, त्यसैबाट नै थाहा हुन्छ। अर्को भनेको अब यसको अलिकति बढ्दै गएपछि लक्षण भनेको तपाईँको किडनीले राम्ररी काम गर्न सकेन भने अब त्यो हाम्रो शरीरमा हातखुट्टाहरू सुन्निने, अनुहारहरू सुन्निने, हातखुट्टाहरू सुन्निने, अनि तपाईँको खानाहरू राम्ररी नरुच्ने, शरीरमा रगतको कमी भएपछि नगाहरू लेथार्जिक हुने होइन, पिसाबको समस्याहरू हुने, अनि अरू भनेको अब निद्रा राम्रो नलाग्ने, हात ज्यानहरू चिलाउने हुनसक्छ।
यो पानी नखाएर पनि किडनीमा समस्या देखिन्छ भन्ने सुनिन्छ, यो कुरा चाहिँ कतिको सत्य हो?
अब किडनीमा समस्या चाहिँ त्यसलाई जुन हजुरले भन्नुभयो दुई प्रकारको हुन्छ, एउटा चाहिँ एक्युट किडनी एकेआई भन्छ, अर्को चाहिँ अब लङ टर्म जाने चाहिँ तपाईँलाई त्यस्तो खासै केही असर गर्दैन। एक्युट किडनी इन्जुरी चाहिँ कुनै पनि पानीहरू राम्ररी नखाँदा, अहिले जुन भन्नुभयो पिसाबको इन्फेक्सन हुँदा, स्टोनहरू हुँदा, अथवा कुनै पेन किलर धेरै लामो समयसम्म पेन किलर खाँदा यसले चाहिँ किडनीमा इन्जुरी गर्छ, जुन चाहिँ एक्युट किडनी इन्जुरी भन्छ। त्यो चाहिँ रिभर्स हुन्छ, नर्मली ब्याक हुन्छ। त्यो पेन किलर हटायो भने, पानी राम्ररी खाइदियो भने, स्टोनहरू गयो भने होइन, पिसाब इन्फेक्सन ट्रिटमेन्ट भयो भने चाहिँ तपाईँको रिभर्स हुन्छ। तर यदि लामो समयसम्म रहिरह्यो भने चाहिँ त्यसले चाहिँ फेरि किडनी चाहिँ क्रोनिक किडनी डिजिज भन्छ, त्यो चाहिँ 3 महिनाभन्दा लम्ब्यो भने चाहिँ त्यहाँदेखि बिस्तारै किडनी फङ्सन डिग्रेड हुँदै जान्छ।